दुखद खबर प्राप्त भएको छ। राधिका बादीको मृत्यु।
पोलाई परान बितिया बाजेसम्म मरे त बिति गाउँ।
राधिका बादी अर्थात् यो जोडीले गाएको यो मौलिक गीत केही दिन अगाडि सामाजिक सञ्जाल टिकटक लगायतका प्लेटफर्ममा अत्यन्तै भाइरल बनिरहेको छ भने युट्युबमा ट्रेन्डिङमा समेत पुगेको छ। सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनिरहेको गीतले यति बेला सबैको मन तानेको छ भने अब राधिकाले गाएको गीत र यो मादल सम्झनामा मात्रै सीमित हुने भएको छ। उनले बजाएको मादल उत्कृष्ट कला रहेको समेत बताइएको छ। तर दुखद खबर 42 वर्षीय राधिका बादीको कालीकोटको प्लाजा गाउँपालिकाको रितपुरमा आइतबार बिहान अर्थात् आज बिहान उनको मृत्यु भएको खबरले यति बेला सबैलाई अत्यन्तै दुखी बनाएको छ। कालीकोट प्रहरी प्रमुख टेकबहादुर राउतका अनुसार 2 दिनदेखि अघि उनी बिरामी भएको 2081 फागुन 18 गते बिहान उनको मृत्यु भएको पुष्टि गरिएको छ। अब राधिकालाई देख्न र उनको सुमधुर आवाज सुन्न पाइने छैन। सामाजिक सञ्जाल लगायतका प्लेटफर्ममा मात्रै उनको आवाज हामी सुन्न पाउनेछौँ। अझै भनौँ भने उनले बजाएको मौलिक मादल त झनै उत्कृष्ट हुन पुगेको छ। तर के गर्नु, दैवको लीला सबैलाई जान्नु नै पर्छ। आज राधिका अस्ताएको खबर यतिखेर सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बनिरहेको छ भने उनले गाएको गीत र उनले बजाएको मादलले यति बेला सबैको मन समेत तानेको छ। तर उनी अब हामीमा रहेनन्। उनका केही तस्बिर र भिडियोहरू सामाजिक सञ्जाल लगायतका प्लेटफर्ममा सम्झनाको लागि मात्रै रहने भएका छन्। 2081 फागुन 10 गते खिचिएको भिडियो सामाजिक सञ्जालमा यति बेला निकै भाइरल समेत बनिरहेको छ।
पोलाई परान बितिया बाजेसम्म मरे त बिति गाउँ।
त्यो झाम्रे झाम्रे हान। ए बिहे किन गर्नु, बन्धनैमा पारी गए मलाई भयो मर्नु। उकाले ओह्राली दाइयो माया पाइयो अब त के चाहियो। उकाले ओह्राली दाइयो माया पाइयो अब त के चाहियो।